क्रिकेट रंगशाला भित्र आजका कार्यक्रमका प्रमुख अतिथि, यो देशको मेरुदण्डीय भूमिका निर्वाह गरिराख्नु भएको, नेतृत्वदायी भूमिकामा रहनुभएको नेपाल सरकारका प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको यतिखेर आगमन भइसकेको छ। जोरदार तालीको अपेक्षा गर्दछु। Ladies and gentlemen, boys and girls, please put your hands together for Prime Minister Pushpa Kamal Dahal Prachanda. स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारासहित प्रथम अन्तर्प्रदेश राष्ट्रिय खेलकुद 2080 हुँदैछ प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश हेटौँडाको आयोजनामा र भरतपुर महानगरपालिकाको घुमौँ भरतपुर 2024 यसमा मेरुदण्डीय भूमिका निर्वाह गरिरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई औपचारिक मोडमा लिएर जाने अनुमति चाहन्छु। यसपछि शपथ ग्रहणको कार्यक्रम रहेको छ। कृपा गरी दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता भाविका सन्तोषी श्रेष्ठ र भलिबल निर्णायक शान्ति गुरुङलाई स्टेजको नजिकै रहिदिनका लागि अनुरोध गर्दछु। हामी त्यो क्षणमा छौँ, त्यो ऐतिहासिक क्षण भरतपुरको यो गौतम बुद्ध रङ्गशालाले अब अनुभूत गर्नेछ। खेल प्रेमीहरू र सम्पूर्ण खेलाडीहरू र यस देशमा आसीन देशका उच्च पदस्थ व्यक्तित्वहरू लगायत आजका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, अब हामी प्रस्तुत गरिरहेका छौँ अन्तर प्रदेश राष्ट्रिय खेलकुद 2080 जो प्रथम पटक भइरहेको छ नेपालमा र यसका विशेष उद्देश्यहरू पनि छन्। त्यो उद्देश्यको यहाँहरूले आकलन गर्न सक्नुहुन्छ। त्यो उद्देश्य भनेको विभिन्न कारणले रोकिएको यो एउटा क्रिकेटको रङ्गशालालाई अब खेलकुदको रङ्गशाला परिसरको रूपमा लिएर जानका लागि बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाले संयुक्त रूपमा एउटा कार्यथालनी गरेको छ, जसमा होस्टेमा हासिल गर्नका लागि र सम्पूर्ण देशको ध्यान केन्द्रित गराउनका लागि पनि यो प्रमुख उद्देश्यका साथ छ भने भरतपुर घुमाउने जुन उद्देश्य भरतपुर महानगरपालिकाले राखेको छ, घुमाउ भरतपुर। कर्णाली प्रदेश खेलकुद विकास परिषद। हेलो कर्णाली, कर्णाली पछाडि लुम्बिनी प्रदेशको पालो आएको छ। लुम्बिनी प्रदेश बक्सिङ टिमको उपस्थिति भइरहेको छ अहिले अग्रभागमा। गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेशको समय भएको छ। अब गरिरहेको छ। कोशी प्रदेश, कोशी प्रदेश। आयोजक बागमती प्रदेश, नेपाल तेक्वान्दो संघ चितवन जिल्ला, अन्नपूर्ण माध्यमिक विद्यालय। विभिन्न विद्यालयका मार्च पास्ट अब क्रमिक रूपमा आउनेछ। एनसीसी, जातीय सांस्कृतिक झाँकीहरू, नेपाल आदिवासी जनजाति महासंघ चितवन। सांस्कृतिक झाँकीहरू नेपाल आदिवासी जनजाति महासंघ चितवन, थारू कल्याणकारी सभा चितवन, नेपाल मगर संघ चितवन, नेपाल तामाङ फेदुङ चितवन, तमु जिउला छोधी चितवन, नेपाल भोटे समाज चितवन, नेपाल दराई उत्थान चितवन, नेपाल कुमाल सेवा सुधार समिति चितवन, भुजेल सेवा समाज, नेवा देय दबु नेवा समाज भरतपुर चितवन र पञ्चे बाजा, यी सबैले लगातार रूपमा आफ्नो झाँकीहरू प्रस्तुत गरिरहेका छन्। विभिन्न टेलिभिजनबाट र सामाजिक सञ्जालबाट विश्वभरिबाट हेरिरहनु भएको यो कार्यक्रम यतिखेर हामी प्रदेश खेलकुद विकास परिषद बागमती।